2-3 वर्ष नेपालमा धेरै सतावटहरू सहँदै खेतबारीमा, आलीमा, कम्मरसम्म पानीमा आफ्नो खुट्टाहरू डुबाउँदै इसु फिल्मका प्रोजेक्टहरू काखमा राखेर कमिलाहरूभित्र पसेर हामीलाई चिल्थ्यो। धेरै ठुलो सतावट चाहिँ सहनु परेन, तर घर परिवारबाट चाहिँ भने म सधैँको लागि नै बहिष्कृत भएँ।
गड युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जय मसीह अनि नमस्कार। आजको नयाँ एपिसोडमा फेरि हामी नयाँ अतिथिसँगको नयाँ कुराकानी लिएर आएका छौँ। आज पनि हामी नयाँ अतिथिसँग कुरा गर्नेछौँ, उहाँको जीवनको बारेमा कुरा गर्नेछौँ, उहाँले परमेश्वरको लागि गर्नुभएको समर्पणताको बारेमा कुरा गर्नेछौँ, सेवकाईका दौरान उहाँले भोगेका भोगाईहरूका बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, आजको नयाँ एपिसोडमा नयाँ अतिथिसँग कुराकानीलाई हामी सुरु गर्छौँ। ट्रस्ट इन गड युट्युब च्यानलमा आज हाम्रो सामुमा हाम्रो अतिथि हुनुहुन्छ झापाको मेचीनगर कुटी डाँगीमा रहेको चर्च महिमित चर्चका पास्टर, पास्टर गोपाल खनाल। पास्टर गोपाल खनाललाई हाम्रो यस कार्यक्रममा स्वागत गर्छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह, जय मसीह।
आराम हुनुहुन्छ?
एकदम सन्चै छु भाइ।
आज तपाईँसँग केही कुराकानी गर्न, तपाईँका जीवनका गवाईहरू सुन्न हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै केही प्रश्नहरू गर्न चाहेँ।
हवस्।
तपाईँ झापामा रहेर प्रभुको सेवाकाई गर्दै हुनुहुन्छ। केही तपाईँले विश्वास गरेको लामो समय भएको छ, धेरै आरो अवरोध खपिसक्नु भएको छ। हामी तपाईँको सुरुवाततिर फर्किन चाहन्छौँ। विश्वास तपाईँले कसरी गर्नुभयो र विश्वास गर्नु पूर्व तपाईँको जीवन कस्तो थियो, केही भनिदिनुहुन्छ?
हवस्, मलाई यो अवसर दिनुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। म नेपाली नै हुँ। नेपालको भोजपुर जिल्लाको दिङ्लामा 2017 सालमा मेरो जन्म भयो।
हजुर।
म बाल्यकालदेखि नै एकदमै रोगी मान्छे। मेरो दिदी र म उस्तै एउटै रोगले पीडित थियौँ।
हजुर।
अनि त्यही रोगले दिदीको मृत्यु भयो। अनि दिदीको मलामीहरू घरतिर फर्केर जाँदाखेरि अबको 2-3 दिनमा फेरि अर्कोलाई पनि लगेर सायद जलाउनु पर्ने होला अरुणमा भन्दै बातचित गर्दै गएका मानिसहरू। दिदीको मृत्यु पश्चात म बिस्तारै बिस्तारै जाति हुन लागेँ। अनि त्यो समयमा हाम्रो बुबा आसाममा हुनुहुन्थ्यो। एक वर्षपछि बुबा आउनुभयो 2023 सालमा।
हजुर।
अनि उहाँले छोरी गुमाएको पीडामा हामी सबैलाई आसाम लिएर जाने निर्णय गर्नुभयो र 2023 सालमा उहाँले हामीलाई आसाम लिएर जानुभयो। म दिदीको मृत्यु पश्चात म रोगबाट बिस्तारै बिस्तारै निको त भएँ, तर म एकदमै शरीरमा कमजोर अवस्थामै रहेँ।
हजुर।
सबैले माया मारिसकेको थियो, तर म जीवितै रहेँ। म जीवित रहेको देखिसकेपछि बुवा आमाले मेरो 6 वर्षको उमेरमा मलाई उहाँहरूले स्कुल भर्ना गर्नुभयो। अनि पढ्दै जाँदाखेरि क्रमशः म स्वास्थ्य पनि हुँदै गएँ। तर पनि मेरो पेटको रोगले मलाई अति नै दुःख दिन्थ्यो। अनि पेटको रोगको कारणले गर्दाखेरि पनि म मेरो बुवासँग एकदमै नजिक भएँ। अनि मेरो बुबा एकदमै धार्मिक व्यक्ति हुनुहुन्थ्यो। उहाँ एकदमै आसाममा र भोजपुर दिङ्लामा एकदमै मानिएको पुरोहित हुनुहुन्थ्यो।
हजुर।
अनि मेरो बुबासँग म पूजापाठमा यताउति गइरहने। मेरो बुबाले घरमै पढाएर मलाई नेपाली पढ्न सिकाउनु भएको थियो र अनि पूजापाठमा जाँदाखेरि उहाँले मलाई पञ्चरत्ने गीता भनेर भनिन्छ, त्यो गीता पाठ गर्न लाउनुहुन्थ्यो। अनि क्रमशः त्यसरी बुवासँग धर्म कर्ममा एकदम लीन भएर अघि बढ्दै जाँदाखेरि मैले 13 वर्षको उमेरमा पुग्दाखेरि म एकदमै कमजोर र म एकदमै चिन्तित व्यक्ति भएको कारणले गर्दाखेरि सत्यताको खोजी गर्न थालेँ। त्यस्तै बेलामा 13 वर्षको उमेरमा स्कुलमा पढ्दै जाँदाखेरि एउटा पुस्तकमा धर्म, विश्वका प्रमुख धर्महरू भनेर त्यहाँ हिन्दू धर्म माथि टुप्पामा र हाँगाहरू पनि, त्यो रुखको हाँगाहरू पनि त्यहाँ देखाउँदै जाँदाखेरि क्रिस्चियन धर्म अनि त्यहाँबाट इस्लाम धर्म चाहिँ अन्तिम हाँगाहरूको रूपमा देखाएको थियो।
हजुर।
अनि मैले प्रमुख धर्मको बारेमा अध्ययन गर्दै गर्दाखेरि क्रिस्चियन धर्मको बारेमा अलिकति चासो दिएर पढेँ मैले। अनि पढ्दै जाँदाखेरि मलाई क्रिस्चियन धर्म वास्तवमा 13 वर्षको उमेरदेखि नै मलाई मन पर्न थालेको थियो, किनकि यीशुको जीवनी र उहाँको चरित्र र उहाँको कामको बारेमा त्यहाँ उल्लेख भएका कुराहरूले म प्रेरित भइरहेको थिएँ।
हजुर।
त्यस्तै हुँदै जाँदाखेरि नि बाबुसँग बुवासँगको घनिष्ठ सङ्गतले गर्दाखेरि मैले खासै त्यसप्रति त्यति चासो दिन सकिनँ। अनि 14 वर्षको उमेरमा म आसामिस स्कुलमा पढ्थेँ। नेपाली मलाई घरमै बुवाले सिकाउनु भएको संस्कृत पढ्नको लागि नै। त्यस कारणले 14 वर्षको उमेर हुँदाखेरि म पनि बाउ जस्तै हुन्छु, बाउ जस्तै एकदम पूजनीय पण्डित हुन्छु। दाजु पनि त्यतिखेर हरिद्वारमा पढ्दै हुनुहुन्थ्यो।
हजुर
अनि मालदाजु भर्खरै हरिद्वारै जानुभएको थियो, उहाँहरू पनि पण्डित हुनको लागि। अनि बुवा पनि पण्डित, दाजु पनि पण्डित, दाजुहरू पनि पण्डित भएको कारणले मलाई पनि पण्डित हुने प्रेरणा जाग्यो। त्यस कारणदाखेरि 14 वर्षको उमेरमा म घरबाट भागेर म पनि पण्डित हुन्छु भनेर घरबाट निक्लेँ। अनि हरिद्वार जानको लागि मैले खासै अब त्यो मेसो नपाएको कारणले गर्दाखेरि आसामको तेजपुर भन्ने ठाउँमा संस्कृत विद्यालय थियो। त्यहाँ चाहिँ मसँगै व्रतबन्ध भएको एकजना भाइ पनि गएर पढ्दै हुनुहुन्थ्यो, साथी पनि।
हजुर
अनि म उहाँलाई भेट्न भनेर गएँ, तर केही गरम छुट्टीको बिदाको बेलामा परेछ। अनि म गएको 2 दिनको दिनमा गरम बिदा भयो। अनि साथीले मलाई फर्काएर म तिमीलाई जसरी पनि लिएर आउँछु, छुट्टी चाहिँ सँगै बिताउँ भनेर मलाई घर फर्काएर लग्यो।
हजुर,
अनि घर फर्काएर लगिसकेपछि बाबुआमाले फेरि मलाई जान दिएनन्। मैले निरन्तर रूपमा पढ्दै गएँ, तर पनि म भित्र पण्डित हुने जुन एउटा जिज्ञासा थियो, जुन एउटा चाहना थियो, त्यो चाहना मेटिएको थिएन। त्यस कारणले फेरि 16 वर्षको उमेरमा म दोस्रो पटक घरबाट भागेर फेरि पनि त्यही तेजपुरमै गएँ पण्डित पढ्नको लागि।
पण्डित पढ्नको लागि।
तर अर्को विद्यालयमा पुगेँ, गम्भीरी भन्ने ठाउँमा।
हजुर
त्यहाँ जाँदाखेरि मेरो दाजुको साथी त्यहाँ हुनुहुँदो रहेछ। अनि उहाँले मलाई चाहिँ त भागेर आएकोस् भनेर फेरि उहाँले पक्रेर मलाई घरमै लिएर जानुभयो। अनि मेरो पण्डित हुने जुन चाहना थियो वास्तवमा त्यसमा पूर्ण विराम लाग्यो। त्यस कारणखेरि 17 वर्षको उमेरमा म जब हाई स्कुल पढ्दै थिएँ त्यतिखेर मैले यीशु ख्रीष्टको सुसमाचार पढ्ने मौका पाएँ, सुन्ने भन्दा पनि, किनकि एकजना व्यक्तिले पुस्तकहरू बाँड्दै हुनुहुँदो रहेछ। अनि मैले पनि त्यो पुस्तक लिएँ। अनि त्यो पुस्तकको नाम चाहिँ जीवनका मार्ग भन्ने हिन्दीमा थियो। अनि त्यो समयमा मेरो जीवनमा एकदमै अशान्ति भएको कारणले गर्दाखेरि र रोगले पनि, पेटको रोगले पनि ग्रस्त गरिराखेको कारणले गर्दाखेरि म सन्तोषी माताको व्रत लिँदै थिएँ।
हजुर
अनि सन्तोषी माताको व्रतमा चाहिँ, व्रत कथामा चाहिँ के लेखिएको छ भनेदेखि 16 शुक्रबार सन्तोषी माताको व्रत लियो भनेदेखि मनले चिताएको कुरा पुग्छ, मनमा शान्ति हुन्छ, आरोग्यता हुन्छ भन्ने कुराहरू पाएको कारण, पढेको कारणदाखेरि म सन्तोषी माताको व्रत बसिराखेको थिएँ। लगभग मैले 14वटा शुक्रबार सिद्ध्याइसकेको थिएँ, 2 शुक्रबार बाँकी थिए। त्यतिखेर मैले जब त्यो सुसमाचारको पुस्तक जीवनका मार्ग भन्ने पाएँ, घरमा गएर त्यो पुस्तक पढेँ। पढ्दाखेरि मैले एकै दिनमा त्यो पुस्तक सिद्ध्याएँ। त्यहाँ पढ्दाखेरि मलाई 2-3वटा खण्डले मेरो मनलाई छोयो। पहिलो कुरो चाहिँ यूहन्ना 3:16 पद, जसमा चाहिँ त्यहाँ लेखिएको थियो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौती पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन पाउने कुरा चाहिँ यीशुमा रहेछ भन्ने कुराहरू त्यहाँ मैले पाएँ। क्रमशः पढ्दै जाँदाखेरि जब 14 अध्यायमा पुगेँ, 14 अध्यायको 6 पदमा पुग्दाखेरि त्यहाँ लेखिएको रहेछ, यीशुले भन्नुभयो, बाटो सत्य र जीवन मै नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन।
हजुर,
स्वर्गमा स्वर्गीय पिता कहाँ जाने बाटो चाहिँ उहाँ हुनुहुँदो रहेछ भन्ने कुरो अर्को त्यहाँ बुझ्न पाएँ। पढ्दै जाँदाखेरि त्यही अध्यायको 26 र 27 पदमा पुगिसकेपछि मैले खोजेको कुरो मैले पाएँ जस्तो मलाई लाग्यो।
हो,
त्यहाँ यीशुले भन्नुभएको रहेछ, तिमीहरूको हृदय विचलित नहोस्, भयभीत नहोस्, म तिमीहरूलाई शान्ति दिनेछु, संसारले दिने जस्तो शान्ति होइन भनेर चाहिँ त्यहाँ लेखिएको रहेछ। म शान्तिको खोजीमा सन्तोषी माताको व्रत बसेर शान्ति प्राप्त खोजिराखेको बेलामा यीशुले त म शान्ति दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको कुरो पढ्न पाएँ।
बसिराख्नु भएको छ। हो,
तर सन्तोषी माताको व्रत कथा पढ्दै जाँदा सन्तोषी माताले म शान्ति दिन्छु भनेर त्यहाँ लेखिएको चाहिँ मैले पाइनँ, तर यीशुले भन्नुभएको कुरो त्यहाँ पाइसकेपछि मलाई त्यो कुरोले एक प्रकारले मलाई प्रेरणा दियो। अनि त्यही समयदेखि नै मैले यीशुप्रति आस्था राख्न थालेँ। यीशुप्रतिको मेरो आस्था जागेर प्रारम्भ भयो भनौँ न। तर पनि हाम्रो गाउँमा त्यति क्रिस्चियनहरू नभएको कारणले गर्दाखेरि र प्रसार प्रसार पनि त्यति नभएको कारणले मैले तत्काल येशू ख्रीष्टलाई विश्वास गर्न, ग्रहण गर्न पाइनँ। तर जब 20 वर्षको उमेरमा पुगेँ तब चाहिँ मनमा एक प्रकारको बेचैनी भयो, किनकि म पण्डित हुन जान्छु भनेर मैले कोसिस गर्दा म असफल भएको कारणले गर्दाखेरि मेरो असफलताले मलाई एकदमै बेचैन गरायो। अनि होइन, म अझै पनि एकचोटि जाने कोसिस गर्छु भनेर म घरबाट निक्लेँ। अनि घरबाट निक्लिसकेपछि अब पहिलाकै ती दुई ठाउँमा जाउँ भने त फेरि पनि फर्किनै पर्ने हुन्छ। अब कहाँ छ त त्यस्तो विद्यालय भनेर खोजतलास गर्दै यता र उता घुमफिर गर्दै गर्दाखेरि म आसामको दुई चारवटा जिल्लाहरू घुमेँ, पश्चिम बङ्गालमा पनि आएँ, अनि त्यति मात्र भएर नेपालमा पनि आइपुगेँ। तर मैले कतै पनि त्यस्तो ठाउँ प्राप्त गर्न सकिनँ। र अन्तमा म नेपालबाट घर फर्किँदै जाँदाखेरि नागाल्यान्डको डिमापुर भन्ने ठाउँमा एकजना प्रचारकलाई भेट्टाएँ। उहाँ प्रचारक हुनुहुँदो रहेछ। बसेर गफसप गर्दै जाँदा उहाँ प्रचारक हुनुहुँदो रहेछ। अनि क्रिस्चियन प्रचारक भएको कारणले र म मेरो हृदयमा पनि ख्रिस्टप्रतिको आस्था प्रारम्भ भइसकेको कारणले मैले अलिकति चासो दिएर उहाँसँग सोधपुछ गर्न थालेँ।
भइसक्यो,
अनि उहाँले मलाई धेरै कुराहरू बतलाउनु भयो, जुन कुरो अहिले यहाँ भनेर त्यति सम्भव पनि छैन। अनि उहाँले म क्रिस्चियन हुनुको लागि के गर्नुपर्छ त भन्दाखेरि तपाईँले धेरै कुरो पढेर बुझिसक्नु भएको रहेछ र यीशुलाई तपाईँले विश्वास गरिसक्नु भएको रहेछ। अब तपाईँले पानीको बप्तिस्मा लिएर होइन अघि बढ्नुभयो भने तपाईँको जीवनमा तपाईँले खोजेको शान्तिको अनुभव प्राप्त त गरिसक्नु भएको छ, तर अनुभव अब गर्दै जान सक्नुहुन्छ भन्नुभयो। अनि ल बप्तिस्मा लिन के गर्नुपर्छ त भन्दाखेरि लु हिँड्नुहोस् भनेर उहाँले मलाई नागाल्यान्डको ओखा भन्ने ठाउँमा लिएर जानुभयो। अनि त्यहाँ 3-4 दिन एउटा नागा चर्चमा बसेर नागाहरूले मैले बुझ्ने आसामिस भाषामा नै केही कुराहरू बतलाएर 1981 सालको जुन महिनाको 24 तारिकको दिनमा पानीको बप्तिस्मा उहाँ दिनुभयो, मैले लिएँ। अनि त्यसपछि 1-1.5 महिना उहाँहरूसँगै बसेर प्रार्थना गरेँ। अनि अन्तमा प्रचारकले पनि छोडेर हिँड्नुभयो। अनि अब म कता जाने के गर्ने भनेर भौतारी राखेका बेलामा त्यही नागा चर्चले मलाई अब त के गर्छस् त भनेर सोध्नुभयो। अब के गरौँ त, अब घर जान त म सक्दिनँ, घरमा त मलाई पस्नु पनि दिँदैनन्, भरिसक मलाई पिट्छन् पनि, पण्डितको छोरो भएको कारणले गर्दाखेरि।
सक्दिनँ, भाग्नु भएको छ, पण्डितको छोरा। हजुर
त्यसले गर्दाखेरि म के गरौँ त भन्दा त्यसो भए बाइबल कलेज पढ्न जा भन्नुभयो। अनि कहाँ हो त भन्दाखेरि यी नागाल्यान्डमै छ, हामी तँलाई पठाउँछौँ, गएर पढ, त्यहाँ 2-4 वर्ष पढिसकेपछि बाइबलको ज्ञान प्राप्त गर्छस्, त्यसपछि विश्वासमा दरिलो भएर प्रभुको निम्ति केही गर्न सक्छस् भन्ने कुरा गर्नुभयो। अनि त्यसो भएदेखि लु हुन्छ त भने। अनि उहाँहरूले मलाई कोहिमा बाइबल कलेजमा पठाउनु भयो। 1981 सालको अगस्त महिनाको 2 तारिक म कोहिमा बाइबल कलेजमा आएँ। अनि त्यहाँ बसेर पढ्दै जाँदाखेरि अङ्ग्रेजी भाषामा पढ्नु पर्दो रहेछ।
हजुर,
म आसामिस भाषाको विद्यार्थी भएको कारणखेरि मलाई धेरै गाह्रो भयो। दुईचोटि त्यहाँबाट भाग्ने प्रयत्न गरेँ, तर रुपियाँ पैसाको अभावले गर्दाखेरि त्यहाँबाट उम्किन सकिनँ। एक दिन एकजना साथीको पैसा चोरेर हिँड्ने प्रयत्न गरेँ, तर होइन बाइबल धर्मशास्त्रमा चोरहरू, फटाहरू, मतवालाहरू, व्यभिचारीहरू, सबै झुट बोल्नेहरू त स्वर्गको भागीदार हुँदैनन् भन्ने कुरो पढेको कारणले मलाई डर लाग्यो। त्यो पैसा फिर्ता राखिदिएँ। बाध्यता भएर म त्यहाँ बसेँ। अनि पढ्दै जाँदाखेरि 1984 सालमा बाइबल कलेजको छुट्टीबाट फेरि फर्केर आएपछि 2 दिनको रिभाइभल मिटिङ थियो। अनि त्यो 2 दिनको रिभाइभल मिटिङमा सबैजनाले प्रार्थनासहित अध्ययनलाई अघि बढाउने भनेर प्रार्थना गरियो। पहिलो दिन प्रार्थना गर्दा केही पनि भएन, तर दोस्रो दिन प्रार्थना गर्दाखेरि पवित्र आत्मा म माथि आउनुभयो। म लगभग आधी घन्टा जस्तो बेहोसी अवस्थामा नै मैले के भने र कसरी प्रार्थना गरेँ, कता लडेँ, कता उठेँ, म अचेत अवस्थामा भएँ। र अन्तमा बिउजिँदाखेरि म लडिरहेको रहेछु। साथीहरू सबैजनाले उठाए मलाई। अनि त्यहाँबाट त्यही 84 सालमा जब पवित्र आत्माको छुवाई मैले पाएँ अनि निरन्तर मेरो पढाइलाई अघि बढाएँ। अनि त्यही 84 सालमा मेरो अध्ययनको प्रगति देखेर त्यस कलेजको प्रिन्सिपलले मलाई भन्नुभयो, नेपालीको छोरो हो, बहादुर जाति हो, त्यस कारण हिम्मत नहारिकन पढ, परमेश्वरको काम गर्नुपर्छ भनेर उहाँले परमेश्वरको काम गर्ने प्रेरणा मेरो हृदयमा त्यसको बीजारोपण गर्नुभयो। अनि त्यही सालको नोभेम्बर महिनामा एक दिन प्रार्थना गर्दै गर्दाखेरि प्रभु दर्शनमा प्रकट हुनुभयो र उहाँलाई मैले दर्शनमा देख्न पाएँ। अनि त्यहाँबाट प्रभु मसँग बोल्नुभयो र उहाँले भन्नुभयो, तँ किन दुखित हुन्छस्, तँ किन निराश हुन्छस्, तैँले मलाई विश्वास गरेको होइन, कसैको कुरो नसुन, मेरो कुरो सुन, त नेपालमा गएर मेरो सेवा गर्नुपर्छ भनेर प्रभु मसँग बोल्नुभयो। अनि त्यही दर्शनमा उहाँले बोल्नुभएको कुरालाई नै अनुसरण गर्दै र उहाँको आज्ञालाई पालन गर्दै मैले 2086 सालमा मैले मेरो अध्ययन सिद्ध्याएँ। तत्पश्चात म नेपालमा गएर प्रभुको काम गर्छु भनेर मैले सङ्कल्प गरेँ। नागाल्यान्डका विभिन्न नेपाली चर्चहरूले मलाई पास्टरको रूपमा आएर हामीसँग सेवा गर भनेर उहाँले मलाई मौका दिनुभयो। तर प्रभुले दर्शनमा बोल्नुभएको कुरालाई मैले बिर्सिन सकिनँ। अनि त्यहाँबाट कहाँ जाने, कोसँग मिलेर काम गर्ने र के गरेर जीविका चलाउने त्यो कुरोको बारेमा केही पनि नसोचिकन म नेपालमै गएर काम गर्छु भनेर म नागाल्यान्डबाट 1987 सालको जुलाई महिनामा हिँडेँ। अनि आउँदै गर्दाखेरि जुलाई महिनाको अन्तिमतिर म सिलगढीमा आइपुगेँ। अनि सिलगढीमा मैले सुन्न पाएँ कि त्यहाँ चाहिँ क्याम्पस क्रुसेडको एक महिना तालिम छ भनेर।
हजुर
अनि नेपालीमा तालिम रहेछ। म नेपाली भाषामा अलिकति कमजोर भएको कारणले भाषा पनि सिकिन्छ, केही कुरा सिकिन्छ भनेर म त्यहाँ आएँ। अनि सिलगढीको शिव मन्दिर भन्ने ठाउँमा सिक सिकाउ तालिम रहेछ। अनि त्यहाँ आएर मैले त्यहाँका शिक्षकहरूसँग, प्रशिक्षकहरूसँग भेटघाट गरेँ। अनि म नागाल्यान्डबाट आएको भनेर भने। अनि उहाँहरूले मलाई कहाँबाट आएको, के गर्ने, के गर्दैछु पनि सोध्नु भएन। उहाँहरूले सोच्नु भएछ यो भर्खर आर्मीको मान्छे रहेछ, छुट्टीमा सायद प्रभुको बारेमा सिक्न आएको रहेछ क्यार भनेर उहाँले मलाई त्यसै राख्नुभयो।
हजुर
त्यतिखेर जवान हट्टाकट्ठा थिएँ म, हेर्दा पनि आर्मी जस्तै देखिन्थेँ। अनि त्यहाँबाट उहाँहरूले मलाई एक महिना पढ्ने मौका दिनुभयो। अनि त्यहाँ बसेर पढ्दै जाँदाखेरि जब तालिम सिद्धियो अनि सबैजना आफ्नो आफ्नो घरतिर गए। मेरो त न आफ्नो घर छ, न आफ्नो ठाउँ छ, न आफ्नो केही सेवकाई छ, कहाँ जाने के गर्ने भनेर अन्यलमा पर्दै एक महिना त्यत्तिकै त्यहीँ बगैँचाको गोडमेल गर्दै त्यहीँ खाना खाँदै बसेँ। त्यही समयमा नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टका तत्कालीन निर्देशक रेभरेन्ड डाक्टर एडोन रोङ्गङ आउनुभयो। उहाँलाई मैले 1984 सालमै नागाल्यान्डमा भेटेको थिएँ। अनि उहाँलाई देख्दाखेरि एकदमै खुसी लाग्यो। अनि उहाँले मलाई पनि चिन्नुभएछ। अनि गोपाल भाइ होइन भन्नुभयो, हो भनेर भने। अनि उहाँले तपाईँ त अस्ति नै तालिममा आउनुभएको, तालिम सकेर किन बस्नुभएको त भनेर सोध्नुभयो। म बेखर्ची भएँ सर, अब म नागाल्यान्ड जाने कि कता जाने, नेपालमा जाउँ भने पनि कोही चिनेको छैन, नेपालमा काम गर्न भनेर आएको भनेर भने। स्याबास, मैले नेपालमा काम गर्ने मान्छे खोजिराखेको, ल मसँग आउने भन्नुभयो। अनि मसँग त कहाँ जानुपर्ने हो, मसँग खर्च छैन भन्दा काठमाडौँ आउने, खर्च पानी म छोडेर जान्छु, म कलकत्ता जाँदैछु, कलकत्ताबाट हप्ता दिनपछि फर्किन्छु, भाइ त्यतिखेरै आउने भनेर उहाँले मलाई 500 रुपियाँ भारू छोडिदिएर जानुभयो। अनि 1987 सालको सेप्टेम्बर महिनामा म काठमाडौँ गएँ। अनि काठमाडौँ गइसकेपछि क्याम्पस क्रुसेड फर क्राइस्टको एउटा साधारण प्रचारक भएर उहाँहरूसँगै बसेर काम गर्न थालेँ। महिनामा 700 रुपियाँ पाइन्थ्यो।
हजुर
400 रुपियाँ खाएको पेइङ गेस्ट भएर खान्थेँ, 400 रुपियाँ खानाको तिर्थेँ। अनि त्यहाँबाट 70 रुपियाँ दशांश दिन्थेँ, रहन्थ्यो मसँग 230 रुपियाँ। त्यसैले महिनाभरि आफ्नो जीविका चलाउँथेँ। त्यसरी नै प्रभुको सेवकाई गर्दै अघि बढेँ। अनि एक वर्षपछि उहाँले मलाई पूर्व नेपाल पठाउनु भयो। पूर्व नेपालको विराटनगरमा आएर पूर्व क्षेत्रका डाइरेक्टर तत्कालीन गायस राई हुनुहुन्थ्यो, उहाँसँग मिलेर विराटनगरमा प्रभुको सेवकाई गरेँ। अनि त्यो समयमा मैले एकजना भाइलाई प्रभुमा जित्न पाएँ। धेरै ठुलो काम त गर्न सकिनँ त्यो समयमा। एकजना भाइलाई प्रभुमा जितेँ। उहाँ चाहिँ विराटनगरको सडकमा त्यतिकै आवारा भएर घुमिहिँड्ने जवान केटाहरूसँग, आवारा केटाहरूसँग। अनि उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। उहाँलाई पनि त्यही एक महिनाको तालिममा पठाएँ। तालिमबाट आउनुभयो, उहाँको जीवन परिवर्तन भयो। उहाँको बारेमा भन्दा थुप्रै कुराहरू छन्, तर जे होस् अहिले उहाँ विराटनगर महिमा चर्चको पास्टर हुनुहुन्छ।
प्रभुलाई महिमा होस्।
अनि उहाँले मलाई दाजु भन्नुहुन्छ, भाउजू भन्नुहुन्छ, मेरो छोराछोरीलाई आफ्नै भाइ भतिजा सम्झिनुहुन्छ। अनि हाम्रो बेला बेलामा सम्पर्क भइबस्छ। अनि त्यसपछि केही समयको लागि मलाई क्याम्पस क्रुसेडले नि नागाल्यान्ड पठायो। म नागाल्यान्ड जाने बित्तिकै नेपालमा प्रजातन्त्र आयो। अनि म प्रजातन्त्र आइसकेपछि मलाई नागाल्यान्डमा बस्न मन लागेन, किनकि 2-3 वर्ष नेपालमा धेरै सतावटहरू सहँदै खेतबारीमा, आलीमा, कम्मरसम्म पानीमा आफ्नो खुट्टाहरू डुबाउँदै इसु फिल्मका प्रोजेक्टहरू काखमा राखेर कमिलाहरूभित्र पसेर हामीलाई चिल्थ्यो, छटपटाउन सकिँदैन थियो, पुलिसहरू खोजिराखेका हुन्थे। त्यसरी जीविका चलाइराखेको। स्वतन्त्र भयो भन्ने बित्तिकै बस्न सकिनँ। अनि मैले नागाल्यान्डको सेवकाई छोडेर फेरि एडोन सरलाई आग्रह गरेँ म नेपाल आउँछु भनेर। अनि उहाँले मलाई नेपाल बोलाउनु भयो। अनि आएर धनकुटामा 47 र 48 साल मैले काम गरेँ। धनकुटा ब्याप्टिस्ट चर्च भनेर त्यहाँ अहिले ठुलो मण्डली छ।
हजुर।
अनि त्यसपछि मैले त्यो मण्डली नागाल्यान्ड ब्याप्टिस्ट काउन्सिल अथवा नेपाली ब्याप्टिस्ट चर्चलाई नै सुम्पिदिएर म नागाल्यान्ड फर्केँ। नागाल्यान्डमा गएर 1990मा मेरो विवाह भयो। अनि विवाह पश्चात श्रीमतीलाई लिएर 1992 सालमा फेरि म काँकरभित्ता आएँ। अनि काँकरभित्ताको एउटा सङ्गतिलाई चर्च नामाकरण गरेर, शान्ति मण्डली नामाकरण गरेर मेरो पास्टर अभिषेक भयो 1992 सालमा। अनि 1992 सालदेखि म पास्टरीय सेवकाईमा पनि र बाइबल स्कुलमा पढाउने काममा पनि सेवकाईमा अघि बढेँ। अनि त्यहाँबाट 1994, 95, 96 3 वर्ष काँकरभित्ता दिव्य शान्ति मण्डलीको पास्टरको जिम्मेवारी पनि वहन गर्दै र नेपाल क्याम्पस क्रुसेडले नै सुरुवात गरेको BTCP Bible Training Centre for Pastors and Leaders भन्ने बाइबल स्कुलमा पनि पढाउँदै र एनसिएफको पास्टर लिडर्स ट्रेनिङ सेन्टरमा पनि पढाउँदै मैले 3 वर्ष 3.5 वर्ष त्यहाँ बिताएँ। तर प्रभुले मलाई मण्डली स्थापना गर्नको लागि बोलाउनु भएको हो भन्ने कुरो त्यो दर्शनमा म स्पष्ट थिएँ। त्यस कारणले मैले त्यो सबै कामलाई छोडेर म फेरि पनि काँकरभित्ता फर्केर आएँ। अनि काँकरभित्तामा आइसकेपछि 1997 98 मैले दिव्य शान्ति चर्चलाई नै मैले रेखदेख गरेँ। अनि 97 सालबाट अहिलेको जुन महिमित मण्डली त्यो सङ्गतिलाई सुरुवात गऱ्यौँ। अनि 98 सालको अन्तिममा त्यस दिव्य शान्ति मण्डलीमा अर्को एकजना भाइलाई पास्टरको जिम्मेवारी दिएर म आफ्नो आफैले स्थापना गरेको मण्डलीमा फर्केर गएँ। अनि यहाँ बसेर त्यहाँ सेवकाई गरेको लगभग 17-18 वर्ष भयो। अनि 1998मा नै कालिब बाइबल तालिम केन्द्र भनेर सुरुवात गरेँ। अनि लगभग अहिले 450 भन्दा बढी विद्यार्थीहरू त्यहाँबाट तालिम प्राप्त भएर गए र त्यो तालिम केन्द्र चलिराखेको छ। सेवकाईको दौरानमा आर्थिक सङ्कष्ट त धेरै नै मैले भोगेँ हो। खासै त्यस्तो ठुलो सतावट मैले भोग्नु परेन प्रजातन्त्र आए पश्चात, किनकि धेरै स्वतन्त्र भयो, धेरै मण्डलीहरू भए, धेरै पास्टर अगुवाहरूसँग चिनजान भयो, उहाँहरूसँग सहकार्य गर्ने मौका पाइयो। त्यसले गर्दाखेरि त्यति धेरै ठुलो सतावट चाहिँ सहनु परेन। तर घर परिवारबाट चाहिँ भने म सधैँको लागि नै बहिष्कृत भएँ। अहिले केही वर्ष मात्रै हुँदैछ मेरो घरतिर आउने जाने, घरका परिवारहरूसँग हेलमेल हुने। अनि घरका सबै परिवारहरूले सुसमाचार सुन्नुभयो। मेरो आफ्नो नाता गोता सबैलाई मैले सुसमाचार सुनाउने काम गरेँ, कसैलाई पनि बाँकी राखिनँ। अहिले घर परिवारहरू पनि खुसी नै छन्। राम्रो धर्म लिछस् होइन, धर्मको कुरो मात्रै ठुल्ठुलो नगर, धन पनि कमा भनेर उहाँले भन्नुहुन्छ।
हजुर।
अनि धेरै मान्छेले भन्ने गर्थे क्रिस्चियन भयो भने धेरै रुपियाँ पैसा पाइन्छ भनेर।
हो।
मैले त्यो अनुभव जीवनमा गर्न पाइनँ। म आर्थिक सङ्कष्टबाटै गुज्रेर नै प्रभुको सेवकाईमा सङ्घर्ष गर्दै यहाँसम्म आएँ। म प्रभुलाई धन्यवाद दिन्छु। उहाँले मलाई भोकै राख्नु भएन, अभावमा पनि हुन दिनु भएन, प्रशस्तता पनि भएन, तर अभाव पनि कहिल्यै हुन पाएन। म प्रभुलाई धन्यवाद दिन्छु। नेपाल जस्तो देशमा आफ्नो जन्मभूमिमा आएर उहाँको सुसमाचार प्रचार गर्ने, मण्डली स्थापना गर्ने, मानिसहरूलाई प्रभुको सेवकाईमा निर्माण गर्ने मौकाहरू मैले पाएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। र अहिले सेवकाईकै कुरो गर्दाखेरि नेपाल बाइबल सोसाइटीको अहिलेको बोर्ड सदस्यको रूपमा पनि मैले जिम्मेवारी पाएर उहाँहरूसँग काम गरिरहेको छु। अनि प्रदेश नम्बर 1 इसाई समाजको संस्थापक कोषाध्यक्षको रूपमा रहेँ र अहिले सल्लाहकारको रूपमा छु।
हजुर।
अनि प्रदेश नम्बर 1 एनसिएफएन अथवा नेसनल चर्चेस फेलोसिप अफ नेपालको पनि त्यतिखेर लगभग 53 सालतिर क्षेत्रीय समितिको सदस्यमा रहेर केही वर्ष काम गरेँ भने अहिले सल्लाहकारको रूपमा छु। झापा जिल्ला इसाई समाजको संस्थापक उपाध्यक्षको रूपमा मैले काम गर्ने मौका पाएँ र अहिले पनि सल्लाहकारमा छु। मेचीनगर इसाई समाजको पनि सल्लाहकारमा छु र मेची अञ्चल पास्टर कन्फरेन्सको स्थापना गर्ने मौका प्रभुले दिनुभयो। मेची अञ्चल भरिका पास्टरहरूको बिचमा हामीले 6-7 वटा सम्मेलनहरू गरेर सबै पास्टरहरूलाई एकत्रित गर्ने मौका पाएँ। त्यसको संयोजकको रूपमा मैले झन्डै 10 वर्ष भूमिका निर्वाह गरेँ। म प्रभुलाई धन्यवाद दिन्छु। प्रभुले मलाई मानमा पनि कममा राख्नु भएन, सम्मानमा पनि कम्ती हुन दिनु भएन। मैले धन पनि कमाएँ भन्नुपर्छ। मैले नागाल्यान्डबाट फर्केर आउँदा बोरामा सामान हालेर एउटा टिनको ट्याङ्करमा आफ्नो कपडाहरू हालेर बोरामा नै आफ्ना पढ्ने किताबहरू लिएर नेपाल पसेको।
हजुर,
अहिले बस्ने घर छ, सेवा गर्ने मण्डली छ, परिवार छ, इष्टमित्र साथीभाइहरू हुनुहुन्छ। म नेपालमा सेवकाई गरेर दुःख सङ्घर्ष गर्नु परे तापनि प्रभुले प्रतिज्ञा गर्नुभएको शान्तिको अनुभव अहिलेसम्म म गरिरहेको छु। उहाँले भन्नुभयो, म शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो शान्ति होइन। यस कारणखेरि अहिले मेरो एउटा छोरा एउटा छोरी छ, श्रीमती छन्, एउटा नाति नातिनी पनि छ। अहिले हजुरबाउ पनि हुन पाइएको छ। आत्मिक रूपमा पनि हजुरबाउ नै बनिसकेका छौँ, किनकि धेरै प्रभुका जनहरूलाई हुर्कायौँ, बढायौँ र पास्टर बनायौँ। उहाँहरूले अरू पास्टरहरू बनाइसक्नुभयो। यसकारण प्रभुको महिमा होस् कि प्रभुले म जस्तो एउटा साधारण व्यक्तिलाई बोलाउनु भयो, चुन्नुभयो, ज्ञान दिनुभयो, सम्मान दिनुभयो, नेपाल जस्तो देश आफ्नो मातृभूमि दिनुभयो। यस देशमा आएर प्रभुको सेवा गर्ने र म प्रभुलाई धन्यवाद दिन्छु।
प्रभुले तपाईँलाई आशिष दिइराख्नु भएको छ। 17 वर्षको उमेरमा तपाईँले प्रभुलाई खोज्नुभयो, 20 वर्षमा अघि ग्रहण गरे भन्नुभयो। त्यसदेखि बिचका धेरै उतार चढाव, त्यो 46 साल अगाडिको जुन अप्ठ्यारा परिस्थितिमा पनि नेपालमा सुसमाचार प्रचार गर्नुभयो, त्यसपछि आजसम्म गरिराख्नु भएको छ। के प्रश्न सोध्न चाहेँ, अघि स्कुलको कुरा पनि गर्नुभयो, अहिले पनि विद्यार्थीहरू पढाइराख्नु भएको छ, काले बाइबलको स्कुल त्यो कहाँ छ?
बाइबल स्कुल यो धुलाबारीको खुटीडाङ्गीमै छ।
कुट्याङ्गीमै छ।
हजुर
त्यहाँबाट नयाँ चेलाहरू उत्पादन भइ नै रहेका छन्।
हजुर हजुर।
प्रभुको सुसमाचारको लागि ठुलो योगदान तपाईँहरूले दिनुभएको छ, त्यो बेलादेखि दिनुभएको छ। अहिले त तपाईँहरूले हिजो गरेको, त्यो पिँढीले गरेको योगदानको कारण नेपालमा अहिले त क्रिस्चियनहरूले खालको जरा गाडिसकेका छन् भनौँ, अझै पनि अप्ठ्याराहरू छन् र पनि क्रिस्चियनहरूले एउटा जरा गाडिसकेको अवस्था पनि हो यो बेला। र अहिले चाहिँ सुसमाचार सुनाइरहँदा अहिले पनि गाह्रो अप्ठ्यारो होला, हिजो तपाईँले सुनाइरहँदा हिजो पनि अप्ठ्यारो थियो, हिजो र अहिले फरक छ, परिवेश फरक छ, समय फरक छ। अबका हाम्रा नयाँ पिँढीलाई सुसमाचार आवश्यक छ, किन आवश्यक छ, अब कस्तो लाग्छ तपाईँलाई?
नयाँ पिँढीलाई सुसमाचारको आवश्यकता पुरानो पिँढीलाई जति थियो त्यति नै छ, किनकि नयाँ पिँढीहरू जो हुर्किँदैछन्, जन्मिँदैछन्, बढ्दैछन् होइन, उनीहरूले त सुसमाचार सुनेकै छैनन्।
किन छ?
त्यसले गर्दाखेरि आजभन्दा 50 वर्ष अगाडि सुसमाचारको जति आवश्यकता थियो त्यति नै आवश्यकता अहिले पनि छ, किनकि पिँढीहरू त फेरिँदैछन् नि त।
सुनेको छैन।
त्यसले गर्दाखेरि सुसमाचारको अभियान त जबसम्म प्रभुको दोस्रो आगमन हुँदैन र मण्डली उठाइ लगिँदैन तबसम्म सुसमाचार सुनाउने कामलाई त जारी नै राख्नुपर्छ हरेक नयाँ जन्म पाएको क्रिस्चियनले र पवित्र आत्माको भरपुरी भएको मण्डलीले।
तपाईँले बिचमा फेरि लगे, अब तपाईँ पण्डित बढाउनु भएको व्यक्ति, अब तपाईँको सबैजना पण्डित त्यहीँबाट, तपाईँ आफै पण्डित पढ्नको लागि पटक पटक जान खोज्नु भएको व्यक्ति, घर परिवारसँग पनि तपाईँको बिचमा सम्बन्ध बिग्रियो, अहिले बनिएको छ। प्रभुको सुसमाचार तपाईँ आफै पण्डितको छोरो भएर मानिसहरूलाई सुनाइरहँदा तपाईँले यो सुसमाचारको दौरान हुन्छ नि मानिसहरूले तपाईँलाई गरेको व्यवहार कस्तो थियो, सम्झिनुहुन्छ केही कुरा?
खासै मैले सुसमाचार सुनाउँदै जाँदाखेरि त्यति धेरै अवरोधहरू कसैले पनि गर्नु भएन।
सामना गर्नु परेन।
मैले मेरो जीवन गवाई अलिकति उहाँहरूलाई सुनाउँथेँ, अनि त्यहाँबाट मैले अन्तमा यीशु ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ, यीशु नै स्वर्गको द्वार हुनुहुन्छ र यीशु पापको प्रायश्चित गराउनको लागि, मान्छेको पापको प्रायश्चित गराउनलाई नै यस संसारमा आएर उहाँले रगत बगाउनु भएको हो।
हजुर,
मान्छेको पापको प्रायश्चित पवित्र मानिसकै रगतले हुन्छ भन्ने कुराहरू सुनाउँदाखेरि उहाँहरूले त्यस्तो दुर्व्यवहार मलाई त्यति खासै उहाँहरूले सहनु परेन।
सहनु परेन। हुन्छ,
सकारात्मक ढङ्गले नै उहाँहरूले सुन्नुहुन्थ्यो, राम्रो कुरो हो। अन्तमा गएर उहाँहरूले जुन बाटो गए पनि पुग्ने त त्यही नै हो भनेर उहाँहरूले बिट मार्नुहुन्थ्यो, त्यही हुने गर्थ्यो।
मानिसहरूको निष्कर्ष प्रायः त्यही रहने गर्छ। तपाईँले आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, हामी अन्त्य अन्त्यमा छौँ। अब तपाईँको गवाही हामीले सम्पूर्ण कुरा सुनेका छौँ, धेरैजनाले यो हेर्नुहुनेछ। मैले सोध्न तपाईँलाई छुट्याएका र तपाईँलाई केही भन्नै मन लागेका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ?
त्यस्तो खासै कुरो त छैन। लगभग मैले यीशु ख्रीष्टलाई विश्वास गरेको 44 वर्ष भएछ, सेवकाईमा लागेको 38 वर्ष भएछ।
हजुर,
यो 44 वर्षको मेरो क्रिस्चियन जीवन मा परमेश्वरले मलाई दिनुभएको सुरक्षा, उहाँले दिनुभएको आशिषको निम्ति म परमेश्वरलाई धन्यवाद चढाउँछु। र यो 38 वर्षको साधारण एउटा प्रचारकदेखि एउटा पास्टर, एउटा बाइबल स्कुलको शिक्षकको सेवकाईको अन्तरालमा प्रभुले मलाई कुनै कुराको अभाव हुन दिनु भएन।
प्रभुलाई महिमा होस्,
अब्राहमले भनेको कुरो मलाई सदैव याद आउँछ। उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ, यहोवा यिरे हुनुहुन्छ। म यहोवा यिरे मेरो सेवकाईमा मेरो परिवारलाई चाहिने हरेक कुरा जुटाइदिनु भएकोमा म स्वर्गीय पिता परमेश्वरलाई ख्रीष्ट येशूद्वारा धन्यवाद चढाउन चाहन्छु।
प्रभुलाई धन्यवाद भएको होस्। तपाईँले लामो समय सेवकाई गर्नुभयो भन्नुभयो, 38 वर्ष त प्रभुको सेवकाईमै बिताउनु भएको छ। धेरैजना नयाँ सेवकहरू यी दिनमा प्रभुको वचन सुनाउन जान लागेका हुन्छन्, कोही गइसकेका हुन्छन्, उनीहरूको जीवनमा उतार चढाव आइरहेको हुन्छ। तपाईँको जीवनलाई हेरेर उहाँहरूलाई पक्कै पनि कुनै न कुनै प्रेरणा मिल्नेछ ताकि परमेश्वरको सेवकाईमा अझै अगाडि बढ्न सहायता पुग्नेछ। अन्त्यमा अब तपाईँ पास्टर भएको नाताले हामीलाई हेरिरहनुभएका दर्शक जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन उहाँलाई सुसमाचारका केही दुई शब्द भनिदिनुहुन्छ।
संसारका समस्त मानिसहरूले अन्ततोगत प्रभु येशू ख्रीष्टको नाममा घुँडा टेक्नै पर्छ, धर्मशास्त्र बाइबलले भन्छ, र हरेक जिब्रोले यीशु नै प्रभु हो भनिकन स्वीकार गर्नै पर्छ भन्छ। त्यसकारण अन्तिम घडीमा इन्साफको समयमा गएर सबै मान्छेको अगाडि घुँडा टेक्नु र त्यतिखेर कायल भएर यीशु प्रभु भनेर उहाँलाई ढोग्नुभन्दा हैन, अहिले नै समय छँदा नै प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर, ग्रहण गरेर, उहाँलाई पुजेर, उहाँलाई श्रद्धा दिएर मुक्तिको निश्चयता पाउनु सबभन्दा ठुलो आदरणीय कुरा हो।
हजुर,
त्यसकारण नेपालका समस्त मानिसहरूले र संसारका सबै मानिसहरूले समय छँदा नै प्रभुलाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, उहाँको भक्त बन्नुहोस्, अन्यलमा नपर्नुहोस्, संसारको भ्रममा नपर्नुहोस्। मौका छ, अहिले नै प्रभुलाई विश्वास गरेर उद्धार र मुक्तिको भागीदार बन्नुहोस् भनिकन म भन्न चाहन्छु।
हुन्छ पास्टरज्यू, तपाईँले आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, तपाईँको गवाही हामीलाई सुन्ने अनि अरूलाई सुनाउने मौका दिनुभयो, तपाईँलाई एकदमै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले पनि आफ्नो बहुमूल्य समय निकालेर म जस्तो एउटा साधारण व्यक्तिको जीवन गवाही मिडिया मार्फत हैन प्रस्तुत गरिदिनको लागि जुन भूमिका निर्वाह गर्नुभयो, जुन कष्ट गर्नुभयो, यहाँहरूलाई परमेश्वरले तपाईँहरूको यो सेवकाईलाई धेरै धेरै आशिष दिउन्। तपाईँहरूको यो सेवकाईबाट धेरै मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई चिन्ने, बुझ्ने, विश्वास गर्ने अवसर पाउन्। यहाँहरूको सेवकाईप्रति मेरो सदैव प्रार्थना रहनेछ। परमेश्वरलाई धन्यवाद होस् र यहाँहरू दुवै भाइलाई प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
आजको एपिसोडमा हामीले अति आदरणीय पास्टर गोपाल खनालसँग कुराकानी गरेका छौँ, उहाँको जीवन गवाही सुनेका छौँ। साँच्चै नै एउटा युवा अवस्थामा परमेश्वरलाई खोजेर, परमेश्वरलाई भेटेर अनि त्यो बेलाको त्यो कठिन समयमा पनि परमेश्वरको सेवाकाईलाई रोज्नु साधारण कुरा होइन। एउटा पण्डितको परिवार, पण्डितको परिवारले पण्डितै गर्न चाहन्छ, हिन्दू परिवारले क्रिस्चियन बनाउन पक्कै पनि चाहँदैन। त्यो बेलाको उहाँले गर्नुभएको परिवार समाजसँग गर्नुभएको सङ्घर्षका कथाहरू हामीले सुनेका छौँ। साँच्चै नै यो प्रेरणादायी उहाँको गवाही तपाईँहरूले सुनेर आशिषित हुनुभएको छ भनेर हामी विश्वास गर्छौँ र हामी यो भन्छौँ, तपाईँको वरिपरि पनि यदि यस्ता गवाहीहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामी ती गवाहीहरू अरूहरूलाई सुनाएर अरूहरूलाई पनि आशिषित हुने मौका दिन सक्नेछौँ। यहाँसम्म आइपुग्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद। हाम्रो युट्युब च्यानललाई लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला, साथमा तपाईँको सब्सक्राइब पनि जरुर हुनेछ भनेर हामी विश्वास गर्नेछौँ। हामीलाई तपाईँले हेरिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। अर्को एपिसोडमा नयाँ अतिथिसँगको नयाँ कुराकानी लिएर आउनेछौँ। तपाईँहरू सबैमाथि परमेश्वरको अनुग्रह रहिरहोस्। जय मसीह।